हेलो साथीहरू, आज पनि अर्को गिफ्ट आएको छ है। गिफ्ट चाहिँ आज मैले पनि हेरेको छुइनँ, भ्युवर्सहरूसँगै हेर्नु पर्यो भनेर। र एकदमै राम्रो गिफ्ट आएको छ, म चाहिँ एकदमै खुसी भइरहेको छु। ल, के रहेछ भन्दाखेरि चाहिँ बाहिरीबाट चाहिँ खुसी भएको, भित्र के छ याद छैन, सो अनबक्सिङ गर्न गइरहेको छु। सो यहाँनिर नानीको फोटो, हाम्रो इम्सोङमा लायुङलाको फोटो लगाएको रहेछ। सो मलाई खुसी लाग्यो किनभने चाहिँ सबैभन्दा फर्स्ट टाइम चाहिँ फोटो प्रिन्ट गरिदिनु भएको छ उहाँले। अब फोटोमा चाहिँ अब प्रिन्ट गरेर फर्स्ट टाइम फोटो निकालेको, सेकेन्ड टाइम भनौँ, फर्स्टको छ आमासँगको मेडिकलमा पनि खिचेको छ एउटा फोटो, अनि यो खालको फोटो चाहिँ फर्स्ट टाइम निकालेको। अनि उहाँले चाहिँ दिनुभएको छ, उहाँको नाम चाहिँ हाम्रो सेविका दिदी, हाम्रो स्टाफ हुनुहुन्छ, मेरो स्टाफ हुनुहुन्छ है। उहाँले चाहिँ दिनुभएको छ नानीलाई माया गरिकन। अनि के दिनुभएको छ गिफ्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब अनबक्सिङ गर्नुपर्छ। यस्तो प्रकारको छ गिफ्ट चाहिँ, अब के छ होला गेस गर्नु सक्नुहुन्छ भन्नु होला नि। सो यो पनि खोलिसकेँ हो, अनि बेबीको फोटो पनि निकालिसकेँ। अब के रहेछ, अब मैले पनि हेरेको छुइनँ है। लु साथीहरू, सरप्राइज, वाउ छ। यो एउटा वाइप्स रहेछ, बेबी वाइप, यो दिनुभएको रहेछ। तिनवटा दिनुभएको रहेछ, यो दिनुभएको छ तिनवटा चाहिँ बेबी वाइप्स चाहिँ तिनवटा, तिन प्याकेट उहाँले दिनुभएको रहेछ। अनि यसमा ट्रे पनि दिनुभएको रहेछ, दामी खाले। ओके, खुसी लाग्यो। अनि लास्टमा thank you so much सेविका दिदी, तपाईँले हाम्रो बेबीलाई धेरै माया गरिकन यति धेरै वाइप्स दिनुभएछ। यसले हामी राम्रोसँगले यसले हामी बेबीलाई पुस्नेछौँ भन्नु होला नि। Okay, thank you so much once again है। तपाईँले बेबी अनि हामी सबैलाई केयर गरिकन, माया गरिकन यस्तो दिँदाखेरि हामीलाई खुसी लागेको छ। हुन्छ, बाई बाई।